हेलो सुरुरुरु।
सुरु होइन कि सुलुलुलु।
यहाँनिर सेतो दारी उड्यो।
हामी चाहिँ आज शिवरात्रिको दिन।
हेलो साथीहरू।
Hello hello hello.
हामी कहाँ जाने ल सबैजना भनिदियो कहाँ जाने?
आज चाहिँ हामी लाटु महादेव जान लागेको, सबैजना बोलेरो रिजर्भ गरेर तपाईँहरूलाई पनि हामी सँगसँगै लिएर जानेछौँ।
लाटु जान लागेको। यस।
कान्छी देख। Come on baby, let's go.
हामी अहिले बाह्रविसे बजारमा
बस
आर्मी टिम उतै छ हाम्रो फ्यामिली गाडी कुरेर बसेको अहिले चाहिँ। गाडी भनिसक्यो होइन, आउँदै हो। खोइ गाडी आइपुग्यो हो?
मेरो साथीको पो रहेछ।
ल गाडी आइपुग्यो। यो कि अर्को? यो गाडी यसमा जाने हामी।
यिनीहरूले ओछ्याइहाल्छ नि।
कान्छी देखेर सकै।
किन?
सुजित हो क्या मेरो साथी।
को साथी? पहिला ठाउँ मिलाउन बस्नलाई। यो बसेको यो
हेलो भन न।
कहाँ बस्यो भन्नु? अनि पछाडि बोलेर बसेको उफारेर झार्यो भने के गर्ने?
बोलेरोमा।
तपाईँको गाउँको बाक्लो
भन्न भो चाहिँ भने।
होइन, यहाँ नानी मानेर यहाँ बस्ने रे, यहाँ सबैजना यहाँ।
अँ
यता
चढ चढ चढ। त्यो अनि हामी चाहिँ कहाँ बस्ने? हामी कहाँ बस्ने? आउँछ? यो त उभिनमा ठिक्क भइरहेछ यहाँ।
हामीलाई उभिनलाई ठिक्क हुन्छ, यति बेला पुगिहाल्छ।
ल हामी लागे। लौ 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 लौ।
ऊ भिनाजुलाई पनि बोल्नु
अब समाउने, अब समाउने कि के गर्ने?
यो खल्तीमा राखिदेऊ, खल्तीमा राखिदेऊ,
खल्तीमा राख्न।
कसको खल्तीमा राख्ने हो?
तिम्रै खल्तीमा राखिदेऊ। ए ब्यागमा राखिदेऊ न, ब्यागमा नभए। अनि हामी पनि तल बसौँ न यसरी।
अँ तलै बस्नु पऱ्यो।
तल बस, सबभन्दा आनन्द।
म काखमा बस्छ, मेरो काखमा बस्छ।
ओइ
कहाँ बस्यो यो पो बदमास हो, उठ।
उता मामु पढेको स्कुल हेर भन्नु।
पछाडि त्यो
उता उता
उता येलो कलरको है।
के मन्दिर पनि जाने कि क्या हो? ल जाउँ।
बल्ल बल्ल छिरेको फेरि जाने।
ए भयो भयो, पछि आउँदाखेरि छिर्नुपर्छ।
अँ बल्ल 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 छिरेर।
बल्ल यहाँ मिलायो।
होइन, यहाँ बस्ने ठाउँ पनि वातावरण मिलाउँ भने के। ओइ
अहिले हामी कहाँ जान लागेको? मन्दिर। मन्दिर कहाँ छ? यो मन्दिर हो। योभन्दा पहिला हामी कहाँ मन्दिर थियो? ऊ माथि गएको है, जङ्गलमाथि गएको है। है अनि तिमी किन रोएको? कहाँ बस्ने? गाडीमा बस्ने भनेर? गाडीमा गाह्रो भएन? होइन, लास्टमा आउँछु होइन? हो साँच्चै हो नि। अनि रमाइलो गर्दै गर्दै जानुपर्छ है। है रुनु हुँदैन है। अब तिमीले के खान लाग्यो? चुइङ्गम। कुनवाला चुइङ्गम हो यो? वाटरमेलनवाला चुइङ्गम। साइना खोइ त, कुरिया छ साइना। ल म यहाँ, तिमी भुइँमा बस यहाँ।
ल ल, हाम्रो चाहिँ यो कपेश्वर महादेवको मन्दिर, बुझ्नुभयो? अब हामी यहाँनिर राम्रो छ।
हेलो गाइस, यो चाहिँ मेरो मामु हो, यो चाहिँ मेरो सानबा हो।
हेर हिमध्यान नि
सानो मम्मीले ए सानबाले सानो मम्मीलाई सरप्राइज दिएको हो।
वा बटरफ्लाई कहाँबाट ल्याएको है दादाले?
अनि न यो क्या ल न उही टिका ला न, पैसा भेट्छ कि?
कहाँ भेटाएर यस्तो?
ए उहाँ त साँच्चै बाउ होला।
आउनुहोस् चिया खान, पूजा गर्नुपर्छ भन्। अनि गाह्रो हुन्छ नि।
बोल्न तेरो बिन्दालाई देखाउनुपर्छ अहिले। यहाँ चिया पाक्दैछ, यसले बनाएको, यसले छोरीले। अनि अरू के छ त अर्को?
दिदी अनलिमिटेड जानु न।
एकदम ठिक छ, बाँचिरहेको छ।
है, मेरो भ्लगमा तपाईँलाई पनि स्वागत छ।
सब्सक्राइब गर्नु भन्नु।
सब्सक्राइब। ओइ नानु, लाइक सब्सक्राइब खोइ मोबाइल निकाल्दो टक्क दिइहाल्ने हो।
त्यहाँ गर्नु लाउने हो नि त, अनि यसरी समाएर बोलेर। ल हेर, अघिसम्म त अनि चिया नखाने भन्ने भयो, चिया खानु लाग्दैछ।
गोजीमा राख्ने हो।
खोइ कसको गोजीमा राख्ने?
मेरो गोजीमा चिया राख्ने रे।
लिने नि कस्तो छ भला।
चिया खल्तीमा हालेर लाने।
यता हो।
सुरुक्क पार्नु नि एकचोटि।
चिया खाने होइन?
ओ खल्तीमा हालेर लानु पर्ला।
ल आउन त।
यसो गर नि मिनाजु, गाडीमा लिएर जाउँ, खाँदै खाँदै जाउँ, रमाइलो हुन्छ नि।
हुन्छ त्यो पनि।
आमा
चिया खाउ न, चिया पाकिसकेको छ त।
होइन नखाने, बिहानै खाएको नि त।
त्यो पानी भनिसकेको छैन त।
पानी किने सबै पैसा दिइस्यो।
पकड।
हामी त कपेश्वरी महादेवमा आइपुगेँ।
हजुर
अब लतेश्वरी महादेव कहाँ जाने, दर्शन गर्ने, नमस्ते गर्ने, सलाम गर्ने, वरदान मागेर आउने, रोग हरण होस्, दुःख शान्त होस्, हामीलाई सधैँभरि वर्षिनी यसै गरी हिँड्नु पाओस्।
हजुर। पहिला हामी पनि गयो नि त तमा।
हो नि, गएँ नि, गयो, रमाइलो भयो।
रमाइलो भयो पहिला है नि, योपालि नि सँगै भएछ।
प्रोग्राम छ कि छैन यसपालि पनि नाच्नुपर्छ, जति सक्छ उति भगवान्लाई प्रसाद दिनुपर्छ होइन।
हो ल ए ल, तपाईँको चाहिँ धर्म आस्था भएको मान्छेहरू।
ल धन्यवाद छ है।
म नखाने, अघि खाएर आएको घरमै। म नखाने, ग्यास्ट्रिक हुन्छ फेरि मलाई त, ग्यास्ट्रिक।
हजमला छ नि, हजमला पनि छ कि।
खाली पेटमा हजमोला खाएको छु मैले।
होइन कहाँ हजमोलाले कहाँ अनि हुन्छ त ग्यास्ट्रिक कम गर्ने। अस्ति मैले 3-4 दिन खाना नखाइकन दुध चिया मात्रै खाएर बसेको थिएँ कि, अनि त्यहाँदेखि अनि अलिकति गाह्रो बनाएको।
चिया चाहिँ बिस्तारै खाऊ, मिठो छ है।
मिठो छ,
जबरजस्ती चिया
घरमा त पर्खिनुपर्छ, पैसा माग्नु।
खानु मन लाग्यो,
खाने मन लागेन यस्तो भने कि स्वाट पार्दैन
पालु
तातो
तातो।
मामा गयौँ है हामी।
ए रुबीलाई यहीँ छोडेर जाउँ, चिया खान्सी देखेन।
बिस्तारै खाउँ।
के
ल छोड्दै छोड्दै
बिस्तारै खाऊ न, पैसा पऱ्यो।
पैसा
खाऊ।
पैसा पऱ्यो।
त्यहाँ मामाले कति दुःख गरेर चिया बनाइदिएछ, बिस्तारै खाऊ।
खोइ त गाडी कहाँ दाइ? सुरेश दाइ गाडी आइसक्यो भने होइन?
आइसक्यो जाउँ।
उतै हो। ल जाउँ,
छोड्दै छोड्दै ल।
ल जाउँ, गाडी आइसक्यो। भ्लग काठमाडौँभन्दा पनि बाह्रविसेमा धेरै बनिरहेको छ कि, भिडियो बनाएँ बाह्रविसे आयो भिडियो बनाएँ।
त्यो त अब यहाँ घुम्ने ठाउँ धेरै छन् त, सिन्धुपाल्चोक जिल्लामा घुम्ने ठाउँ धेरै छ, अनि जहाँ घुम्ने ठाउँ धेरै भयो त्यहाँ ब्लग बढी बन्छ।
जहाँ गयो नि काठमाडौँमा त अब कहाँ जानु भन्नु, आफ्नो काम भन्यो है। अघि त बल्ल बल्ल बसेको, अब फेरि खुट्टा त आज गल्ती भयो मेरो, खुट्टा चाहिँ गल्ती भयो। अगाडि बस्नु ला, अगाडि जानु ला हो। ल ल
अनि कसरी नानी मान्दैन, पछाडि बस्ने भन्छ बाउला भनेको।
तिमी बस नि त, तिमी बस, म उभिन्छु यहाँ पछाडि बस नि तिमी।
मेरो त छोरी के भयो त पछाडि बस्ने भन्छ भने। यिनीहरू साइना के विषय न कस्तो ज्ञानी छ, हाम्रो चाहिँ के भयो त जङ्गली।
उसलाई ऊ एडभेन्चरस मान्छे हो क्या।
हजुर आऊ उता बस्ने साइना केपिसासँग गफ गर्नु जाने।
पुरा एडभेन्चर। बस्ने यहाँ बस्छ ल, त्यहाँ बस न चुपचुप, यसलाई काखमा राखेर बाँकी उभिहाल्छ नि।
ऊ अनुष्का दिदीसँग काखमा बस। हस्।
किन कुल्चिएको उता जा भान्जा
ओइ ओइ भान्जा
रिया हुने होइन, जसले न हप्का हाने।
ल तिमीहरू चर,
बस्न तिमीहरू त।
उठाइ उठाइ
तिम्रो नबस्ने ल
ए लागेछ। ल जाऊ पहिला जाऊ ल।
ल जाऊ जाऊ,
पानी हाल्यो।
हाल्यो।
हालिसक्यो हालिसक्यो।
को घर त आमालाई दिएन हुन्छ होला। जा जा
के कुरकुरे खाने कहाँ छ?
त्यो ग्यास चाहिँ किन राखेको नि
अलिक माथि किनेछु ल मन्दिरमा ल।
ग्यास?
ल
के चल्दैन होला साँच्ची।
ए त्यो ग्यासमा बस्यो हुन्थ्यो नि एकजना। हो
अब बिचरा नक्कलीलाई चढ्न गाह्रो भयो।
ग्यासमा बसेर यता फर्किने हुन्छ नि एकजना नत्र।
ठाउँ धेरै खान्छ नि भयो।
आउनु
हेर्ने ग्यासमा ए ऊ
दुईजना।
ए त्यसलाई बाक्सा दियो नि त ऊ
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
बुनुले कुल्चियो बाक्सा त्यसलाई न गयो।
गाइस देखो ना ये कितनी बेशरम लड़की है चाबी। यस्तो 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 गाइस,
ना यहाँ छ भाउजू दिदी पक्नु है।
हेर्दैन,
ना मैले च्याप्यो।
यस्तो छ यसको मुख गाइस।
ल चढ्नु, तपाईँहरू पनि चढ्नु ल, चढ्नु अनि त्यहाँदेखि म राख्छु।
पहिला चढाउन, पहिला चढाउन।
यहाँ दे
ल
म भन्छु गाइस, निलिमाको मुख चाहिँ छ।
जेनजी ग्रुप
कार्टुन
यो कहाँबाट यहाँ आयो?
त्यो
जानेहरू भिड यसरी हो गयो
त्यहाँ बाक्सामा त बिना
उठाऊ पहिला म बस्छु, तिमी
दुई टोली।
पक्र, अर्को ल्याऊ।
यता
दाइ पलिटी कसो नि तपाईँ कि यसलाई अगाडि उठाइदियो
हजुर यो कहाँ बस्ने?
हालै बरु यसो खोलेर राखेको हुँदैन।
कहाँ हुनु नि माम्नु।
साथीहरू बिजोग भइसक्यो, बिजोग
ल त्यो
बिजोग बस्नु
बिजोग रमाइलो छ।
अगाडि बस्यो होइन, पहिला अगाडि जा, अगाडि थियो होइन,
अगाडि जाउँ, अगाडि जाउँ।
सुजित
यहाँ त बस्नु ल।
फेरि उभिनुपर्छ
पलेट कसरी
यहीँ
अनि
छैन भने भयो, आइज।
बस्ने?
यसरी।
ओइ पल्टी
पलेट कसरी बस्नु?
भयो भयो।
बस्ने हो? बस्ने हो?
अँ बस्ने भनेको।
ल बस, ल अलि यता बस, ल त्यहाँ बस।
त बस यता यता बस्यो यता
ल ल
पलेट गरेर बस्नु।
तर मलाई साथीहरू
ल उसलाई भ्लग बनाउनु पर्छ।
ल
अलि उता जा, यहाँ खुट्टा राख्नुपर्छ।
म यहाँ बसेँ। ल
म फेरि समाएर बस्नु परेन, मरिहाल्छु नि।
यसो गरौँ न।
सेतो पाइन्ट
सेतो माइट कहाँ लाग्छ रहेछ
यहाँ ढाड दुख्छ नि।
अब यस्तै हो, कालो सेतो सबै हो।
मोटी मोटी पनि लाग्यो क्या हो।
बाक्सा चाहिन्छ अर्को।
के गरे?
मोटी पनि लाग्यो क्या।
के चाहिँ बिजोग बनायो भने
के गर्छ गर्छ
पाइन्ट लगाएर के अरे कालो पाइन्ट लगाएर सेतो पाइन्ट,
पैसा कम हो।
कोई तरीका है भीख मांगने का?
बिजोग भयो साथीहरू मलाई
सेतो पाइन्ट
मोए मोए गर्नु।
सेतो
बाटो छ कि
आइस रुजाल के भन
ए पहिले त सधैँ अर्काको छ त्यो।
गयो फोन।
यहाँ मैले तपाईँको र निनुको सबै हेरेर सब्सक्राइब गरेर उहाँ फलो ब्याक नदिनु भने
मलाई सम्म है।
कालो चस्मा लगाउँछ पिर दिलाउने मैले तिमीलाई रोजेको जसलाई खोजेको
5जना सबभन्दा मैले कमाइ समाते ठाउँ दिएन बनाउनु थिएँ, अब छोडिसक्यो, डिलिट गरिदिएँ।
पर्दैछु मेरो जे पनि
मेरो जे पनि हो मेरो।
म यहीँ चढेको थिएँ।
कहाँ बस्ने?
कहाँ बस्छ
ल बस्यो ल।
हामी त बलियो रहेछ
बसेर
यहाँ
यहाँ ढाकल ढुकुलमा नबस्यो भने ऊ माथि गएर बस्नु
बसेको ठिक छ। ए उभिँदा त यता नै होला नि, उता नै होला नि, सामान पनि ठाउँ छैन।
भने समाति ठाउँ
छैन।
सजिलो चाहिँ मलाई मात्र।
तेरो अहिले राम्रो
ए पुल त भन्ने कहिले
के हुन्छ त्यो पनि
अब कसरी उठ्ने हो?
ल
त्यो मासु लिएर आउँछ त। हजुर यहाँको थियो
के अर्को खलीमा, अर्को खलीमा,
छैन मोबाइल। अर्को खलीमा रे।
त्यहाँ सुरेश साईको त स्पिकर नचाहिने रहेछ, मुखैले पुग्ने रहेछ।
यहाँबाट कति घन्टा?
घरि घरि बस्ने घरि उठ्ने के गरे?
सुरेश यहाँबाट कति घन्टामा पुग्छ?
45 मिनट।
45 मिनट 45 मिनटमा पुगिन्छ।
नजिक यहाँबाट सर्टकट हो नि त।
पहिला गएको हामी यहाँबाट गएको।
बुधेपाबाट त अब हामी हिँडेर जान्थ्यौँ है पहिला है।
कहिले पनि भोक प्याक प्याक भोक लाएर
खोला खोला त पुरा सुकिसकेको छ, पानी छैन।
राखिरहेछ
यसरी घन्टी बजाउने,
दराजमा।
महादेवको घन्टी बजाउने आज। ओइ यसो गीत गाउन महादेवको, म घन्टी बजाउँछु।
घन्टी चरायो मन्दिरको घन्टी नचलाउनु, मोबाइलमै बजाउँ रे।
अनि म घन्टी बजाउँछु नि तिमीहरू।
त्यहाँ झन् कति मान्छे हेर्न अब त्यो बोलेरोमा झन्
अनि
नानु
खाँदै खाँदै आएको।
मेरो मोबाइल
ए ए ए मेरो खुट्टै गल्यो बस्दा त। पहिला हामी यहाँबाट माथि
यो बिना र सङ्गीताले मलाई हिजो पठेर पठाएर
अगाडिको एउटा ग्रुप गइरहेछ।
मनको पठेर
तोरीबारी।
कोमाको होला भने कोरेर भुसिएर आधी बारी तोरी आधी पारी जाऊ। अब उता फर्किँदाखेरि
मैले यहीँ फोटो खिच्न आउनु भनेको
यहाँ त्यतिखेर है, यहाँसम्म आउने हो भने त के छ हालत?
हामी त सिटिनाकामा यहाँ पौडी खेल्न आउँछ है, दिनमा पौडी खेल्न है यहाँ।
यहाँ अगाडि हो अङ्कल।
सिटिनाकामा।
ए खोलाकै पोखरी बनाउनु भयो कि?
खोलै छ त्यहाँ।
ए
कस्तो मजा आएको अहिले पनि आएको छ।
धेरै तोरीबारी, कति धेरै तोरीबारी के?
धेरै थोरै हो यो त।
यहाँसम्म छ अनि फर्स्ट टाइम
थोरै हो, थोरै। मलाई त यस्तो बाटो देख्यो भने त दिक्क लाग्छ।
कान्छीसँग भेट भएको
आइतबारे
गएको, कान्छीसँग भेट भएको मैखोलाको बिरैमा बसी नछुटिने कसम खाएको।
टर्की ठर्की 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 आयो, ठर्की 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 ठर्की।
ऊ त्यहाँ चरा
ओइ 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 बस
बसौँ बसौँ बसौँ।
खुट्टा गलिसक्यो बस।
एकछिन विराजमान गर्नुहोस् हजुर।
बसेको अघि पनि खुट्टा गल्यो त फेरि उभिहाल्यौँ।
बरु उभिँदै हाल्नु।
हो
कसको? ए
पेटी त्यहाँ बाँध्ने, पेटी समाएर हिँड्ने।
म त आए
काटेर
तिमीलाई मोटरमा
राखेर मनको रहर टुङ टुङ कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
ल पुग्यो हामी लट्टामा। के हो के कुन मन्दिर रे? बिना कुन मन्दिर रे?
लटेश्वर महादेव। लटेश्वर महादेव आइपुग्यो हामी।
अझै माथि जानुपर्छ भर्याङबाट। पहिला हामी बसेको त त्यहाँ के रोपेछ अहिले है, ठ्याक्कै त्यहाँ बसेको हामी। त्यहाँ त त्यतिखेर खाली थियो पहिला, त्यो यहाँ बसेर खाएको। म त पहिला भन्दा त अहिले कति टाइम लाग्यो जस्तो भयो।
गाह्रो भयो, भमिटै आयो मलाई।
भमिट गऱ्यो,
अझै नै पेट दुखिरहेको।
भमिट गरेछ हो।
भमिट गर्यो है निले।
खै पछाडि बसेर नआउनु पर्ने हो। अब पछाडि बसेर भिडियो खिचौँ भनेको मिलेन।
गाह्रो भएको थियो र भिडियो खिच्न मिल्ने अवस्था थिएन साथीहरू।
समाउने कि खिच्ने होइन?
फोटो क्लिक गर्नु मिल्दैन यसो र?
मिल्छ।
फोटो राम्रो आउँछ।
ठिकै ठिकै आउँछ। खिच्नु पऱ्यो।
अहिले त्यहाँ तोरीबारीमा खिच्नु न।
तोरीबारी कहाँ छ तोरी?
त्यो के तोरीबारी के अरे, त्यो के येल्लो येल्लो फुल फुलिरहेको थियो नि तल।
तोरी त हुन्थ्यो।
अनि त्यही त, अनि के तोरीबारी होइन?
यहाँ कहाँ छ? मैले यहाँ खोजिरहेँ नि।
होइन, यहाँ भने नि तल भने।
यो घाँसबारीमा खोज्दैन।
छ जस्तो फिल आइरहेको छ जस्तो के?
के छ? केही छैन, मेकअप हो होला।
प्लिज ल।
ल हामी आइपुग्यो लटेश्वरी महादेव थानमा।
ल। ल त्यसो भए यो झोला ल्याउनु तमा।
ल हामी चाहिँ उकालो लाग्यो।
2 घन्टा गाह्रो भयो बसमा, ए गाडीमा बल्ल
2 घन्टा बेसी भएन र?
कति बजी हिँड्ने हामी त्यहाँ?
खोइ थाहा नै भएन।
घरि अहिले कति बज्यो?
8:30 बजी। कति बज्यो?
10:18।
3:18 लाग्यो होला है 2 घन्टा त।
घन्टा लागेको छ, तर कति धेरै जस्तो लाग्यो है अझै।
गाह्रो भयो।
गाह्रो भयो।
गाह्रो भयो कि?
खै हात ल्याऊ।
लाटसम्म हिँड्नुपर्छ।
सबै
हामी पहिले नआएको है, अहिले नि है। माथि धारामा खेल्यो है, पानी खेल्यो है। यो धारामा हो? कुन धारामा?
अर्को धारामा खेलेको पहिला हामी यहाँ बसेर खाथ्यौँ कि पहिला के रोपेको थिएन, अहिले यस्तो त्यो भन उता के भित्र नि त बाहिरै त्यो खेतमै खाएको थियो नि त हामीले। अहिले के के रोपेको छ यो के हो यो खासमा? धान कहाँ रोप्छ अहिले? हावा
अङ्कलको मोबाइल
भिजन काम गर्छ होइन? आउँ तिमी पनि जाने, पानी जाने, नजाने, आउँ जाने, फेरि बनाउँछु तिम्रो ल। यस्तो मन्दिरमा प्याक छ लाइन। हामीले बिनाले भन्छ यो मन्दिरको बारेमा, यहाँ गऱ्यो भने के के हुन्छ, के कस्तो हुन्छ भनेर होइन, सबै भन्छ। ल एकचोटि भनिदेऊ नि त यो मन्दिरको बारेमा के छ यसो भनिदेऊ त, के भयो के के हुन्छ यहाँ?
यो मन्दिरमा चाहिँ के हुन्छ भने जस्तै बच्चाहरू होइन, बोल्न नसक्ने बच्चाहरू चाहिँ यहाँ यो यहाँनिर पोखरी छ क्या, पोखरीमा 3 चोटि यसरी खुट्टा समातेर टाउको डुबाएर अनि डुबाएपछि अनि बच्चा आफै बोल्छ अरे क्या। बोली नै नफुट्ने बच्चा पनि आमा बाबा सबै भन्छ, त्यहाँदेखिबाट अनि बोली फुट्छ क्या यहाँको बच्चाहरू। कति 8 वर्ष 9 वर्षको नबोल्ने बच्चा
त्यही भएर के मन्दिर लटामेश्वर होइन, लट्टेश्वर महादेव, त्यही भएर भने हो।
लट्टेश्वर, लट्टेश्वर भनेको त्यही हो, लट्टेको बच्चाहरू बोल्नु नसकेको, आँट्न नसकेको, रुन्चेहरू सबै यता लिएर आउँछ क्या, रुन्चे लागेकोहरू। त्यही हो इतिहासै।
तर आउनु त हामी पहिले नै आएको है, पहिला आउँदा त हामी मजाले छिरेको थियो नि,
छिरेको थियो। अब अहिले धेरै मान्छे आएको छ क्या।
तर हुने नि हामी ढिला आइपुग्यो जस्तो लाग्यो कि।
आउनु त छिटै आयो तर ढिला भयो।
पहिला खै देखाऊ लाली गुराँस। यो के हो खाने? यो लाली गुराँसको पात फुल। हजुर,
यो रुखको जरामा महादेव विराजमान भएकोले यो लट्टेश्वर भएर रहेछ क्या।
ए,
यही रुखको जराइ रहेछ क्या त्यो भित्र।
यो देउताको धेरै इतिहास छ। यहाँ रुन्चे लागेको बच्चाहरू रुन्चे लाग्यो भने हराउँछ, अनि बोल्न नसक्ने बच्चा
जरा चाहिँ के खास कसरी बसेको हिसाबले चाहिँ हो?
यो पहाड र रुखमा बनेको
बनेकै रहेछ क्या, रुखबाटै बनेको।
तर अब यो इतिहासको अब कसलाई अब थाहा भएको उसले
हामीले नि अलिअलि अरूले भनेको सुनेको त्यही अनुसार बोलेको त नि। अब अरू यस बुझ्दै जाँदा मान्छेले भन्दै जाँदा के हो यसको इतिहास, अब लेखेको त छैन नि त, सबै मान्छेको इतिहास हो कि। यहाँको एउटा थामी भन्ने मान्छे छ अरे, थामी जातको, त्यो मान्छेले चाहिँ यहाँ खेती गर्ने बेलामा यहाँ खन्दाखेरि रगतै बगेको अरे।
यो मन्दिरको भित्र यो जरा छ रे, यो रुखको के यस्तो छ।
जरामै बनेको मन्दिर।
यो
तिमीहरू लाली गुराँस त सब सिधायो त यार।
यसलाई के दियो भने दिन खै न यहाँ माया
के
खै ल अब चाहिँ फेरि अब चाहिँ खुवाइदिन त्यही अप्पु बन्ने
खुवाइदिन, फेरि खुवाइदिन त, खुवाइदिन त, खुवाइदिनु साथीहरू। हेरै लाली गुराँस यहाँबाट टिपेर खुवाइदिएको यो छ नि।
माया त माया होला मामु छिटो न। गाइज गाइज हामी हेरेको हेरेको अनुसारमा माया त माया
एकछिन एकछिन यहाँ खुवाइदिन्न अजित पाजुलाई। माया त माया हो।
सिङ्गर एक्टर
लजाएर भागिसक्यो तिमीहरूले के के गीत गायो कोही हो?
पाजुलाई के भन्नु?
लजाउनु भयो। हाम्रो सानो मम्मी अलि लजावती छ, धेरै लजाउँछ।
लजाऊ।
आउनु आउनु तपाईँहरू त्यहाँबाट।
यहाँ दुई तिन शब्द बोलिदिनु मन्दिरको बारेमा भनिदिनु।
मन्दिर एकदम राम्रो मन्दिर, अहिले मान्छे धेरै भिड हुनुहुन्छ। ल ल ल ल बाहिर लानु लानु, अब आउनु मिल्दैन है भित्र।
आउँदैन हामी खिच्चीमा। मलाई चाहिँ हेर भाइ, उता दिदीहरू सबैजना छ, एकजना मलाई चाहिँ छिराउनु पर्छ। तर अहिले होइन, अहिले
होइन मिल्दैन अहिले, होइन भरे अब 2 बजीतिर आउनु, त्यतिखेर त खाली हुन्छ दिदी।
त्यसमा भन न।
छैन खिच्न मिल्छ, लाइन बसेर आएर उतैबाट खिच्नु भयो भए त हुन्थ्यो। अब यहाँबाट
मन्दिरमा छिर्न पनि
साथीहरू हामीलाई चाहिँ छिर्नै दिएन।
छिर्न खोजिरहेछ, छिर्न दिइरहेको छैन।
गाइज
अब मन्दिर दर्शन गर्नु पनि
सुरेश दाई ल्याउनु। सुरेश दाई
छिर्नै दिएन।
छिर्न दिएन,
पावर लाउनु पर्यो, पावर लाउनु पर्यो साथीहरू।
मन्दिर छिर्न खोजेको छिर्न सकेन है। तिमीहरू धेरै राम्री भएर आएर यस्तो भएको,
नराम्री भएर आएर चाहिँ
राम्री भएर आएर यस्तो भएको, नत्र छिनिदिइहाल्थ्यो नि। अनि तिमीहरू राम्री भएर कति मेकअप गरेर त्यहाँ मुखभरि तल्किरहेको छ,
मैले त गरेँ
लाइन बस्नु न आएर हामीले मिलाएर
मुखभरि तल्किरहेको छ, हात लाग्यो।
ट्रेनबाट
रमाइलो भयो।
पूजा सके छैन मामा?
नटेश्वरी महादेव कि
भित्र दर्शन भयो तपाईँको?
गरिसके।
ल अबि राख्नु त सुशीला भाउजू।
जहिले पनि यसरी आएर रमाइलो गरेर जान पाओस्।
भइरहेछ नि, वर्षै पछि आयो गयो है।
अनि ल छोरी तैँले यो गर।
है खप्परमा त लिएर
आइपुग्यो खाजा खानलाई।
म पानी लिएर आइरहेको छु, पानी।
के वाला पानीवाला, म पानीवाला।
ए म पानी वाली वाला होइन वाली भन्छ नि त साथीहरू। तपाईँ चाहिँ
ल यहाँ बसेर हामी ड्राई पिकनिक जाने हामी यता।
खाने अब पूजा गर्नुपर्छ, भोग लागिसक्यो साथीहरू।
भ्यूहरू नि यस्तो दामी भ्यू छ नि।
खोलानिर झन् कस्तो राम्रो हुन्छ। Heaven heaven.
नभए एकछिनमा भ्यू सिन देखाइदिन्छु है म त।
कसरी गर्ने?
360 होइन, हामी पनि भ्यू टावर
कहाँ भ्यू टावर
यही त हो नि भ्यू टावर। यस्तो माथि भ्यू ल कसरी देखिन्छ?
सानबा उयो के उयो चाइना जाने हो?
चाइना जाने
यो खोला पारी चाइना हो नि त।
त्यो पत्ताउने नि त्यस्तो हाल्नु
ल हो भने यो पारी चाइना हो। नेपाली घर देखाएको छ तिमीले कहीँ? नभन्नु।
ए नभन्न।
ल हो भने चाइना हो नि त।
खै के के हो?
तर यहाँबाट चाहिँ दामी लाग्यो कि भ्यू चाहिँ, दामी देखिने है, भ्यू चाहिँ दामी देखिने, भ्यू चाहिँ दामी देखिने कि।
अब मेरोमा लाइटमा राम्रै आउँदैन।
ल अब यो सुरुवात उसबाट यहाँ हाम्रो पिकनिक हुँदैछ।
प्रसाद भयो सबैलाई?
के को प्रसाद? प्रसाद यहाँ हातमा छ।
मैले प्रसाद ल्याएको।
न
आज हामी के गर्न आएको
म फ्यान्टा
हाम्रो ड्राई पिकनिक।
जति जानु भने जति जति राख्छ त्यति त्यति बाँड्नु है।
पाजुले पायो, पाजुले लियो हो। फ्यान्टा छ।
किन चाहिँ भोक लाग्यो होला है?
कति बजेछ? कति
बज्यो होला अहिले? 1 बज्यो कि 12 बजे
12 बज्यो। हामी त 12 बजी परेछ।
म त जेरी एउटा सिँगै खाइदिएको थिएँ, त्यही भएर भोक
सुशीला के नभए यो मासु हातले हाल्नु
यता ऊ त्यहाँ त्यो एउटा भएको त्यहाँ दुई ठाउँ भएर चाहिँ एकै ठाउँमा।
ल ल यो मासुको भाग भयो। ल
यति भोज खाएर गएर घरमा गएर झन् झन् आगो बालेर नाच्नु पर्छ है।
ल ल ल नाच्ने
यहाँ दारू यस्तो खतराको छ यहाँ हेर्नु।
अन्त खाने मुखलाई जुवाल छेक्छ, जहाँबाट पनि काम चलिहाल्छ ऊ।
छेक्दैन,
ओइ निलिमा
प्यारो प्यारो सासूलाई धमाधम फोटो खिच्छ।
अनि चर्चित हुन्छ नि तमा पनि।
ल भाग पास गरिदिनु। आमाले दियो,
देऊ।
आमा आउँदाखेरि झन् कस्तो रमाइलो भएको छ होइन?
हो।
ल ल खै त्यो बाबु खै
रमाइलो हुन्छ। को बाबु? यहाँ सबैजना बाबु बाबु छ।
बच्चाहरू ए यता यता बस्नु भएको रहेछ।
तिमी यहीँ खाने भोज है, भोक लाग्यो हो।
सुरु गरिहालौँ।
चिटो यो त के हो? ओसेसो त है? बदाम त हिजोको ओसेसो त।
यता बस्नु न।
ल्याउ ल्याउ। बिस्तारै कति आनन्दले खानुभएको त, पहाड हेर्दै जङ्गल हेर्दै।
चाँठली हेरेको, अनि यतातिर कर्खली बुढीबा बगर हेरेको। यो कहाँ हो? यो चाहिँ चिन्दैन। यो कर्खली होला, यो कर्खली।
यहाँ बसेर सबै थाहा छ है।
अनुमान त छैन हो कि जस्तो लाग्यो बुढीबा देखेर।
पहिला आउनुहुन्थ्यो होला नि यतातिर?
यतातिर आएको थियो। जानु त यताबाट हिँडेर बुढीबाट हिँडेर घोरथली बिमथली कटेर गएर कालीचौक पुगेर आयो, ल्यायो आमाहरूले।
हिँडेर जानुभयो?
अलिअलि छ, दुईपल्ट गयो हिँडेर।
हिँडेर यहाँबाट कालिन्चोक? कति?
यो छ नि, यो सुनकोशी हारे खोला तर्यो, यो हारे खोला हो नि यो गहिरो, यो हारे खोला तरेर सुनकोशी र सुनकोशी खोला तरेर हारे खोला तरेर अनि यो घोरथली र बिमथली खोलामा पुगिसकेपछि बमोराल भेट्छ।
कालिन्चोक उतै माथि होइन?
बमोराल भेट्छ। बमोरालबाट उठेर 6 बजे उठेर जाँदाखेरि 10 बजे पुग्छ। हामी पुगेको थियो कालिचोक।
हिँडेरै जान सक्ने है?
हिँडेर गएको थियो दुईपल्ट त।
हामी त सक्दैन हिँडेर नि।
अहिले त सक्दैन केही पनि, उकालो।
हामी सक्दैन, हामी सक्दैन
बाटो हिँडेर। घरबाट बुढीबा सुनकोशी घरबाट आएर बमोरालमा बास बस्यो एकपल्ट, एकपल्ट बिमथलीमा बास बस्यो। कालिचोक पुगेर बेलुका फर्केर आउँदाखेरि एक रात बस्यो, अनि घर पुग्दै बेलुका साँझमा पुग्छ सुनकोशी पूजा गरेर फर्किँदाखेरि। पार्टी पूजा गर्छ।
खुट्टा चाहिँ बलियो है त्यति बेला, हिँड्न त सक्ने।
खै अहिले त सक्दिनँ त्यति गयो। अनि बोक्सी जान्ने मान्छेलाई यो फलामको भाँडोमा भर्याङमा जानु दिँदैन, बोक्सी नहुनेलाई सरासरी जान्छ अरे। कोही त हामीलाई केही पनि भएन, सुरु सुरु गयो।
त्यो भन्ने मात्रै हो नि।
अनि कोइलालाई भर्याङ चढ्नुभन्दा नि अगाडि नै यतै वरै चौरमा काम्दो रहेछ, तमासा काम्दो रहेछ। झाँक्रीहरू चाहिँ त्यही गएर चाहिँ काम्दो रहेछ। घरमा निस्किँदाखेरि एकपल्ट, उहाँ बाटोमा आइपुगेपछि एकपल्ट काम्दो रहेछ, अनि त्यही देउरामा काम्दो रहेछ। त्यो सुनको झाँक्रीहरू हुन्थ्यो नि, राउटहरू खड्काहरू हुन्थ्यो।
भोज मिठो हो तमा?
मिठो छ।
सबैजना भयो, रमाइलो खाइसक्यो नि अघि नै।
कति छिटो भएछ।
छिटै भयो। बिचरा रुबी बोल्न त बाहिर छटपट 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 भएको है।
के आ जे पाए त्यही थकेला र मन लागिसक्यो गाइस मेरो।
कसो थकेला? के हो त्यो? दिदी बिस्तारै पुग्यो तपाईँलाई?
अलिकति पानी राखिदिनु त यहाँ।
लाज लाग्यो क्या तपाईँलाई?
के को लाज लाग्नु?
भ्लगमा आएर लाज लाग्यो नि।
होइन हो नि।
ल भन्छ टिचर नानी।
खाएर मर्नु हुँदैन।
चाहिँ पायो भने क्या भयो?
त्यसको नपर भन्नु त्यसलाई। त्यत्रो ठुलो भएर त्यसलाई आइज
साथीलाई नि भ्लगमा सामिल गराइदियो अनि
गराइदिउँ ल देखाउँ।
तिमी गर न।
खोइ कस्तो?
हेलो गाइस,
के छ सुजित? रमाइलो भयो आज लाटो है। अब यसो सब्सक्राइबर चाहिँ बढाइदिनु पर्छ, अरू कुरा थाहा छैन मलाई।
बाटो चाहिँ फुल्ली अफरोड छ। तपाईँहरू बारिसीबाट आउँदै हुनुहुन्छ भने चाहिँ एकदम फोर व्हीलवाला गाडीमा चाहिँ।
सम्पर्क
तर यस्तो फेरि टाढाको यात्रा गर्दाखेरि चाहिँ अब गाडी चलाउने मान्छे अब आफ्नै चिनेको यस्तो भयो भने कुरा गर्ने यस्तो भयो भने चाहिँ रमाइलो लाग्ने।
साथीभाइ भयो भने सजिलो क्या।
अब नचिने
अब यहाँ त अब यहाँ आउँदा त दाइहरू हुन्छ, आफू हामी उताबाट आउनु पऱ्यो, साथीहरू यताउति भयो भने ल सोझै यस्तो भन्यो भने ठ्याक्कै मिलिहाल्यो।
बायोमा नम्बर राख्दा छ।
हो ल, नम्बर पनि हालिदिन्छु ल, हामी गाडी चाहियो भने होइन।
कालिन्चोक, भैरवकुण्ड,
सिन्धुपाल्चोक,
सिन्धुपाल्चोकभरिको जहाँ गयो नि।
सिन्धुपाल्चोक पुरै कहाँ घुम्नु
आमायाङ्री, पर्यटकीय स्थल सबै।
मेरो यहाँभित्र घाउ भएर कस्तो हुने, त्यो अस्ति के खाँदाखेरि घोचेको थियो, ठ्याक्कै दाँतको पछाडि क्या दुखिरहेको छ नि। अनि त्यसले गर्दा होला त्यो दाँत पनि कमजोर भए जस्तो, दुखे जस्तो के हो के हो। तर मलाई त्यो यस्तो आनन्द लाग्यो क्या ठाउँ चाहिँ, बसिराख्नु मन लाग्ने है। यस्तो हेर न, यस्तो भ्यू अनि कहाँ पाइन्छ र त्यसले, केही छैन तै पनि रमाइलो कि यस्तो ठाउँमा आएको। बिहे गरेर काम लागेको छ, यस्तोमा घुम्न आउनु भएको छ।
बुढीको ससुराली, बुढीको माइती, बुढाको ससुराली, बुढीको माइती, बुढाको ससुराली। यस्तै त रमाइलो हुन्छ नि, पहाड गाउँ हरियाली। अब भोलि पछि वैशाखमा आउनुपर्छ, पुरै लाली गुराँसले जङ्गल पुरा ढाकिन्छ, कस्तो रमाइलो हुन्छ।
म त अनि हिजो काम छोडेर भागी भागी आयो नि त यहाँसम्म होइन, घुम्न आउनुपर्छ घुम्नुपर्छ भनेर।
शिवरात्रि मनाउनु पर्यो।
शिवरात्रि हो आज बेलुका चाहिँ शिवरात्रि मनाउनु पर्छ।
खाएन है हामीले।
शिवरात्रिको प्रसाद अब बेलुका अब मिल्छ होला नि त कहीँ कतैबाट।
मैले पसेर कहाँ
अघि कुरा गरेको गाडी चाहिँ यहीँ छ, टक्क लाएर यही हो। बुकिङ गर्नु पऱ्यो भने है नम्बर हालिदिन्छु, कन्ट्याक्ट गर्नु होला। एकदम रमाइलो छ मान्छे पनि, नक्क घुम्नलाई जे गर्नु भयो।
बाँधिदिनु मम्मी, अनि उहाँबाट खसालिदिन्छु नि त म।
के खसाल्ने भन्छ हौ? तरिनेहरू के छ? अनि यो त यो
यसको फोटोग्राफर बन्दामा ठिक्क मलाई त।
काठमाडौँतिर भएको नि यो त भाइरल ठाउँ हुँदा यहाँ पुरा फोटो खिचेर।
ल जङ्गल त रहेछ, फाल्नु मैले सबै
ओ बिना, बिना फोटो खिच्न आउनु यहाँ, आउन यहाँ। अनि यहाँ बसेर फोटो खिच्नु पर्ने क्या यसरी, दामी आउँछ नि।
दामी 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 वरिपरि चाहियो मलाई।
ल नाच्दैन गीत फेरि, गीत पनि गाउनु न, गीत चाहिँ मलाई आउँदैन, अब आफै गाउने गीत चाहिँ।
दामी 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 वरिपरि चाहियो मलाई राम्री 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 नानी देखाइदिनु न।
राम्रो राम्रो नानी।
सक्छ त।
सक्छ त यस्तो डान्स गर्न?
खै माम गर्दिनँ।
यस्तो डान्स गर्न सक्छ त?
होइन, यस्तै ऱ्याप गीत गाएर अनि यसो
के हो?
वरिपरि चाहियो मलाई खै।
के चाहिँ?
मामु मामा सानमा ल वरिपरि चाहियो मलाई राम्री राम्री नानी।
गुराँसको फुल।
खै आकाशैमा
चिलुड्यो फनन
मेरी माया सेलुको बोट।
ए बोट होइन,
ए माया लैजाउ न मलाई कीर्तिपुरमा।
फोटो पनि खिच्यो, खिची खिची लाएर। मलाई त यहाँबाट हिँड्नै मन लागेन हौ, मलाई त हिँड्नै मन लागेन हौ यहाँबाट त। बस पनि लाग्दो रहेछ हौ यहाँबाट। रिजर्भ हो क्या हो यो? रिजर्भ भएर आएको छ हो। ज्याकेट ल्याएन? ल ज्याकेट लिएर म यहीँ बसौँ क्या हो यार। साँच्ची भने यस्तो ठाउँ रमाइलो ठाउँ छ कि यहाँबाट जानै मन नलाग्ने भइसक्यो। चाहिन्छ के लिन आएको? ल्याइदिन्छु। फोटो सुट कार्यक्रम हुँदैन। खिचिको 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 खिचिको। ल खिच्दै गर है। हामी मन्दिरबाट माथिबाट झरेर यो सुनकोशी भन्ने ठाउँमा तोरीबारी यसो रिल्याक्स गर्नु बसेको। धेरै गाह्रो भयो नि त, गाडीमा उफार्यो, ठाउँ थिएन, अप्ठ्यारो बस्नलाई पनि, त्यही भएर एकछिन बसिहालौँ भनेको। अब यहाँबाट त्यस्तै 10 मिनट जति होला, त्यसपछि बारीपछि आइपुगिहाल्छ। सबैजना रेस्ट गर्न बसेछ। सबजना फोटो खिच्नलाई रेडी भएर बसेछ। तोरीभरि यो सबैमा मौरीहरू, मौरी कति धेरै मौरीहरू। बिनाले चाहिँ के टिपेर बसेछ हौ? के टिपेको हौ?
यो चाहिँ हाम्रो के अरे बारी होइन, बेथु टिपेको।
तपाईँहरूको हाम्रो बारी हो यो?
हो त, थाहा छैन? यो त बिना मामुको बारी हो नि।
मतलब हाम्रो
मेरो पहिलाको बोयफ्रेन्डको बारी हो नि।
अहिले के टिपे? के टिपेको?
साग भन, पात।
यो सबै तपाईँहरूको बारी।
अनि अर्काको बारीमा आएर के के टिप्यो टिपे?
बेथुको साग पो हो नि।
गोरेको के गोरेको?
टन्नै रहेछ।
आइज न, एकजनाले मात्र टिपेर कहाँ भर्छ र?
ऊ त्यहाँ पो ठुल्ठुलो रहेछ त आलु।
जानु।
यहाँ चाहिँ बुढाबुढीको टिकटक बन्दैछ यहाँ।
न यहाँ छ, यहाँ अर्को पख न, यहाँ गीत छान्दैछु।
बनाउनु बनाउनु, छान्नु छान्नु। हामी त नाच्न आउँदैन, खिच्न मात्र आउँछ।
यसो गरौँ
ल ल ल ल, ठ्याक्कै मिलेको छ।
तिम्रो।
ल ब्याकग्राउन्ड पनि है।
अब उनीहरू
म समाइदिउँ,
तपाईँ दुईजना बनाउनु न, म खिचिदिन्छु बरु।
म समाइदिन्छु ल।
छोरी।
जस्तो छ तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ, तिम्रो निधारमा फैलिएको छ।
अब चाहिँ हामी घर आइपुग्यो। अब तपाईँहरू सबैजनालाई हामी बेलुका भेट्छौँ। यस्तै छ। आऊ ल, बोल्ने भयो। आउनु। ऊ के ल्यायो मेरो भ्लगमा देखायो, के को अङ्गुर हो? जङ्गली अङ्गुर कफी हो। खोइ देखा त, कहाँबाट ल्यायो हो? यता आइज नि, निनबाट आइज नि, यहाँ देखा न यसरी। ऊ यस्तो कफी राम्रोसँग देखा न, देख्दैन, झुप्पै झ्याप्पै देखा न।
Thumbnail thumbnail
thumbnail thumbnail थम्बनेल कफी बोकेर आएको।
के बोकेर आयो? ए
ल अहिले गरिदिन्छु, क्युआर पठाइदिइहाल्छ नि।
अब माथि गएर भयो ल, बेलुका भेटौँला शिवरात्रिमा।
ल ल बेलुका भेटौँला। अब शिवरात्रि सबै खिचेर अनि हामी एडिट गरेर पोस्ट गरिहाल्छौँ। ल
A few moments later.
आज हामीले होइन शिवरात्रिको लागि यस्तै तयारी गरेको थियो। पुरा आकाश त कालो निलो भएर पानी पर्ला जस्तो भइरहेको छ। के भएको होला है यस्तो? हेर्नु यस्तो डेन्जर भइरहेको छ। हामीले चाहिँ शिवरात्रिको लागि भने यस्तो राम्रो तयारी गर्दै थियौँ है, गरिरहेको थियो, पानी परिदिरह्यो भने शिवरात्रिमा यस्तो महादेव कहाँनिर रुइरह हो, रिसाइरह हो, म थाहै छैन मलाई। यस्तो चाहिँ हुनु नपर्ने हो क्या है। हेर यो आँखामै पानी, ल आकाश हेर न कति कालो। My God, यहाँ हेर, यहाँ यस्तरी तयारी गरेको। अब यो भिजेपछि बल्छ होला त,
बल्दैन
बर्बाद भएन। त्यो धेरै जस्तो काँचो दाउरा पनि हालेको छ कि यो भित्र मुढाहरू छ, यो सब अब भिज्यो होइन, बर्बाद भयो। धुलो कस्तो उड्या हो, कत्रो पानी पर्यो हो यो। हेर यहाँ पानीको थोपा, पानीको थोपा नपत्याइदिनु यहाँ हेर पानीको थोपा, हेर पानीको थोपा।
भनेपछि आज के यो शिवरात्रि आगो बाल्नु नपर्ने भयो?
आछु पसिना आउनु लागिसक्यो त।
भएन। अब के शिवरात्रि नमनाउने हो?
ह्याप्पी शिवरात्रि।
अब के शिवरात्रिको आगो बालिँदैन कि आज?
हो अघि बच्चाहरूले यस्तो डोरी के अरे टाँगिरहेको थियो। आउनु पैसा ले, अब यहाँ मासु किनेर ल्याउनु ले। त्यत्रो बाटो छेकेर खोइ कमा छिटो ले। यो के गर, यो बाटो छेक्नु पाउँछ हामी हिँड्ने बाटोमा? पैसा ले, पैसा पैसा।
सरकारी जग्गा
कति भने? ए यस्तो लुटेराहरू यहाँ आएर बच्चाहरूको हालत।
पुलिसलाई छेकेछ अघि बाटो।
ओ my God, म त सक्दैन।
ल ल ल, यिनीहरूलाई खिच्न, यिनीहरूलाई खिच्न। खुकुरी के साह्रो खुकुरी हो यो।
शिवरात्रि आज त मनाइहाल्यो नि।
साथीहरू शिवरात्रि खतरा नि मनायो नि। अब मनाउनु त भने त हो नि। अब राति यस्तरी पानी पर्थ्यो, मनाउँछ। अहिले पानी यो एकछिन मात्र होला, त्यसपछि त अहिले फेरि गइन्छ हामी।
अनि पानी बल्दैन।
त बुझ्यौ? ए पेट्रोल हालेर हुन्छ कि डिजेल हालेर हुन्छ कि के गरेर हुन्छ गर्छ नि। हाँस र चाहिँ यत्रो तयारी गरेको त यस्तो हुरी बतास चल्थ्यो अनि बेर खाने नि। आया यस्तो अन्धकार, कालो धुमधुमे पानी पर्दैन। हेर आकाश। ओ नो, ओ नो, यो के भइरहेछ?
ल
देखो हेर कालो, हेर।
कागहरू।
पानी पर्यो, पानी पर्यो, थोपा थोपा आयो।
पानी पर्यो अनि अब
के साइकलमा चढ्ने त्यस्तो गर्नुहुन्छ? पानी रोक्यो अनि हामी चाहिँ अब यहाँनिर आगो बाल्दैछौँ। पानी रोकिसकेपछि चाहिँ यस्तो छ मौसम। पोहोर भयो कैलाश दाइ, एकछिनमा पानी परेर।
पानी पर्यो, राम्रो, एकदम राम्रो, शुद्ध।
त्यही भने शिवरात्रिको बारेमा भनिदिनु न त।
जय शम्भो। शिवरात्रि भनेको चाहिँ जाडोलाई अन्त्य गरेर गर्मी ल्याउने हो। जाडोले जिउ सिउ दुखेको छ भने सब निको हुन्छ शिवरात्रिको दिनबाट।
शिवरात्रिमा के कम भयो रे दाइ?
पैसा कम भयो।
प्रसाद कम भयो नि, प्रसाद चाहिँ नल्याउने।
जय शम्भो कैलाशपति, सुरेशलाई पैसा कम भयो।
Anyhow पैसा कमाऊ बाई सुरेश श्रेष्ठ।
पानी पर्दैछ, त्यही पनि आगो ताप्दैछ। शिवरात्रि छेकेको छैन है पानी पर्दा पनि। छाता पऱ्यो भने होइन, शिवरात्रि त मनाउनै पर्यो।
आइसक्यो।
पानी परे पनि शिवरात्रि मानिरहेको छ है।
आइटमहरू हेरौँ न त।
खै के आइटम छ?
हाम्रो सोनु भाउजूले बनाएको हो, यसलाई भन्छ मुसुरी प्वाक।
के आइटम हो?
हेर, मुसुरी प्वाक, मुसुरी पाक,
मुसुरी प्वाक, खै
मुसुरी प्वाक भनेको चाहिँ कुखुराको प्वाकबाट बनाएको चिकन।
यो के आइटम?
यो आइटम, यो चाहिँ राँगोको प्वाक, ए राँगोको ग्रेभी। यो चाहिँ मुसुरी प्वाक।
च्याकुला होला
यो बजी मखुला, ऐला, ठो, कनेवे, के अरे आउै सदा के हो आवै
बजी। पानी परे पनि शिवरात्रि लागिरहेछ है।
साह्रै मन लगाएन घरमा त। मम्मी के भन,
पहिला पहिला हामी यसरी नाचेर रमाइलो, अहिले सक्दिनँ भने छ।
अहिले पनि रमाइलो छ त।
अनि मलाई नाच भन्नु।
घरको पछाडि बारीको पाटामा यस्तो रमाइलो भइरहेको छ ल।
ह्याप्पी शिवरात्रि।
ये जय शम्भो, ये भाङ कम भयो।
कोहीलाई बाजा लाग्यो, कोहीलाई शिवरात्रि लाग्यो, मलाई चाहिँ नाच लाग्यो।
केटी जब देख्छु आँखा सन्किएर अघि बढाउँछु। अर्काकी आइमाई हेर्न।